गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। कान्ति स्थिता मृषति निन्दित शारदिन्दु एत्रैर्कतो विलसिता मतिसाङ्गशोभा वृन्दावनेऽपि कृतयामुनगाङ्ग सङ्गं राधा मुकुन्दयुगलां तदहं नमामि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। परमानन्द परमानन्द सुखमय श्री हरिका मङ्गल्यमय रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। पुराण पुरुषोत्तम भगवान की जय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। परमानन्दमय भगवानका दिव्यमय रससुधा पान गर्दै कथा अमृत श्रवण गरेर राजर्षि परीक्षित धन्य हुनुभयो। बारम्बार अश्रुपूरित नेत्रद्वारा भगवानको गान गर्नुहुन्छ, भगवानका कृतिहरूको अवगाहन गर्नुहुन्छ। बाहिरी मिथ्या तर्क वितर्क सेरित महाबाधन्धकारान्तरः ब्राह्मण मन्दमतेर मन्द महिमां तज्ज्ञान वर्त्मा स्फुटम। बारम्बार बाहिरी विचारहरूलाई परित्याग गरेर एक रस पान गरिरहनु भएको छ। भगवानमा नै सम्पूर्ण देह गेहादि बुद्धिबाट रहित बनेर परमात्मा तत्त्व बुद्धिमा बारम्बार चित्तवृत्ति लागिरहेको छ। व्यासदेव नन्दन शुकदेव भगवानका चरण युगलमा वन्दन गर्नुभयो। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतात् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्ना दिनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामुद्धार दयानिधे। भगवान सम्पूर्ण प्रकारका ज्ञानहरूलाई कपलक्क खानुभएका कल्पद्रुमका स्वरूप परमात्मालाई नै साक्षात्कार गरेर आनन्दमा रमण गरिरहनुभएका व्यासदेव नन्दन हजुरलाई म बारम्बार वन्दन गर्दछु। राजर्षि परीक्षितद्वारा व्यासदेव नन्दन शुकदेव भगवानको दिव्यमय प्रकारद्वारा प्रणाम गर्नुभयो, वन्दन गर्नुभयो। प्रसन्न हुनुभएका व्यासदेव नन्दन राजन वास्तवमा बाहिर जगतको काई लागेको विषैलो विषबाट छुट्नका साथमा प्रकृति र पुरुषको विषयलाई राम्रो प्रकारले बोधन गर्नका साथमा त्यो प्राणी आफै मुक्ति हुन्छ। मुक्तका लागि झ्याली झ्याम झ्याम्म मुक्ति भयो भनेर पिट्दै हिँड्ने विषय होइन। मुक्त त मुक्त सङ्गमहम व्रजेत, भगवानले आज्ञा भयो, हे राजन सङ्गतलाई परित्याग गरिदेऊ। जुन सङ्गत तिमीलाई अच्छा लाग्दैन, राम्रो लाग्दैन, जुन वस्तुले परमात्मासँग तिमीलाई लगेर जोड्दैन, जुन वस्तुको सङ्गत गर्नाले तिमीलाई बारम्बार घाटो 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 हुँदछ, त्यतातिर नजाऊ। यसरी नजानका साथमा त्यो प्राणी स्वतः मुक्त हुँदछ। अर्को कुरा के छ भने राजन, बारम्बार पर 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 बोलिरहनुभन्दा मौन धारण गर्नु उत्तम हुन्छ। मौन धारण गरेपछि चाहिने वस्तु ठ्याक्क बोल्नुहोस्, त्यसपछि शरीरको एलर्जी खर्च नगर्नुहोस् अथवा इनर्जी शक्ति, शरीरको यो शक्ति बोलेर पनि वाणीबाट खर्च भएको हुन्छ, देखाइबाट खर्च भएको हुन्छ, कर्महरू गर्दा इनर्जीहरू खर्च भइरहेका हुन्छन्, हैन, अनेक प्रकारका कार्यहरूमा खर्च हुन्छ। मौन धारण गर्नका साथमा सबै प्रकारका शक्ति सञ्चय हुन्छ। त्यसैले विबुधा जनहरू राजन, बडा बडा जनहरू, महामहर्षि जनहरूले कहाँ तर्क वितर्कमाथि चर्चा गर्छ? चर्चै गर्दैन, वास्तै गर्दैन। कारण भन्दाखेरि म मिथ्या परिभाषा गरेर के काम? यहाँ गालामा घाउ भएको छ, मलम लगाऊ भनेर गुरुहरूले सिकाउनु भयो, लगेर ग्यापो घाउ भएछ कि क्या भने नाइटोमा दलेर के काम? अथवा टाउको दुखेको दबाई नाइटामा लाई भन्ने नेपाली उखानै छ। उल्टो ब्रह्मचिन्तन परमात्मा चिन्तन गर भनेर गुरु महापुरुषहरूले बाटो प्रशस्त गर्दछ राजन। जनहरू उल्टो बाटोमा गएर काउसो चिलाउनेतिर प्रवेश गर्छन् अनि दुःख पाए भनेर डाक्को छोडेर रुन्छ। दुःख त हुन्छ नि, दुःखको बाटोमा गएपछि सुख कहाँबाट हुन्छ? यसैले सुखमय भगवान परमात्माको शरणाश्रय ग्रहण गर्नका साथमा मुक्त सङ्गमहं व्रजेत, त्यो प्राणी आफै मुक्त भइहाल्दछ। भगवानले आज्ञा भएको छ, शरणमा आउनका साथमा मिथ्या तर्क पनि छुट्छन्, मिथ्या कार्य पनि छुट्छन्, प्रकृति र पुरुषको विवेचन गरिरहनु पर्ने बाटो पनि सकिन्छ, निषेधका कार्यहरू पनि समाप्त हुन्छ, ऊ सर्वस्वतन्त्र हुन्छ। जस्तो प्रकारद्वारा पवन सर्वस्वतन्त्र छ, यस्तै प्रकारद्वारा जीव पनि सर्वस्वतन्त्र छ। पवनले चल्या त छ शरीर। वासुदेव परावेद वासुदेव परामखा वासुदेव परो ज्ञानो वासुदेव परन्तपः वासुदेव परो धर्मो वासुदेव पराम गति। अथवा सम्पूर्ण वासुदेव हो, सम्पूर्ण वासुदेव हो, अर्को वस्तुहरू छैन। त्यसैले वासुदेव नै सर्वोपरि भएको हुनाले मिथ्या तर्कलाई छोडेर राजन जन मात्रले विबुधा जनले हिँडेको बाटोमा हिँड्नु पर्दछ। किनकि त्यो मोक्षदायिनी, आनन्ददायिनी, सुखदायिनी, अमृतै अमृतले भरिएको मङ्गलकारी भक्ति प्रवाहित भएको दिव्यमय स्वभाव हो। त्यो बाटो नै सत्य छ, आनन्दमय छ एवं सुखमय छ। राजन, वास्तवमा उद्धवलाई आज बडो दिव्य ज्ञान प्राप्त भएको छ। भगवानले दत्तात्रेय महामुनिका 24 गुरुको विषयमा श्रवण गराउनुभयो। सबै गुरुहरू भनेको जीव मात्रका क्रियाकलापलाई तिमीले हेऱ्यौ भने सबै प्रकारका ज्ञान आफै प्राप्त भइहाल्दछ। यसैले अवधूत दत्तात्रेय महामुनिद्वारा आफ्ना वरिपरि देखिएका गुरुहरूलाई नै गुरु मान्नुभयो। हामीले जटाधारी, मठाधारी, भेषधारी, भूषधारी यस्ता जन मात्रै गुरु होलान् भनेका छौँ, तर होइन, गुरु भनेको जसबाट हामी केही सिक्दछौँ ती सबै गुरु हुन्। यसैले भगवान्ले आज्ञा भएको छ नि, ठुला ठुला पदासीन भएका मात्रै गुरुहरू होइन। गुरु भनेको त सर्वदा प्रकारद्वारा ज्ञान हो। जुन प्राणीद्वारा, जुन कलेवरद्वारा ज्ञानको आख्यान गरेर तिमीलाई प्रकृति र पुरुषको विवेचन गरिकन पुरुषमा लगेर सत्य आनन्द स्वरूप परमात्मामा जोडिदिन्छन्। हे उद्धव, त्यो सर्वदा सुखमय हुँदछ। दुःख त त्यही ठाउँमा हुन्छ जुन ठाउँमा तिमीले बुद्धिलाई कामै नलाग्ने बनाएर राख्यौ अथवा असाध्यै यसलाई तीक्ष्ण बनाएर राख्नु पर्थ्यो। बुद्धिको काम के हो त भन्दा यसलाई त प्युरिफाइड, यसलाई सर्वदा फिल्टर गरेर राख्नुपर्छ। यसमा पनि अनेक प्रकारका फोहोरहरू आएर जम्न सक्छन्। के का फोहोर? मन गणन्ते विचारका फोहोरहरू आएर जम्छन् अनि बुद्धि पनि हाम्रो बिग्रिन्छ। वास्तवमा थियो बुद्धि परमात्मालाई प्राप्त गर्नेवाला, सुख प्राप्त गर्नेवाला, आनन्द प्राप्त गराउनेवाला, जन्म मृत्यु महाभवाटवीबाट मोक्ष गराउनेवाला उद्धव। तर बाहिरी विषयका कारणले यो सर्वदा प्रकारद्वारा शुद्ध बुद्ध नित्य मुक्त हुन सक्दैन। यसलाई बारम्बार योगेन्द्र महामुनि जनहरूले छान्नु भएको छ। कुन वस्तु गर्नाले आफूलाई परिपक्व दिव्यता भन्दछ, कुन वस्तु गर्नाले आफूलाई सुख समृद्धत्व एवं आनन्दत्व प्राप्त हुँदछ, त्यो कार्य नै प्राणी मात्रले गर्नु परम लाभ हुन्छ।
परम सुखमय हुन्छ, कल्याणमय हुन्छ भनेर आज्ञा भएको छ। त्यसैले दत्तात्रेय महामुनिले आज्ञा भयो, यी सबै गुरुहरूबाट मलाई ज्ञान प्राप्त भएको छ। त्यो दिव्यमय ज्ञान तिमीलाई पनि हुनुपर्छ, प्राणी मात्रलाई हुनुपर्छ। एक एक वस्तुबाट उद्धव तिमीमा त्यो ज्ञान घटाउनाले तिमी ज्ञानी भइहाल्छौ। त्यसो हुनाले सर्वदा जड भरतले भन्नुभएको छ, पहिले ज्ञान सिद्धान्त सिक्नुभन्दा पहिले, जान्नुभन्दा पहिले, श्रवण गरेर लाभ प्राप्त गर्नुभन्दा पहिले, योगेन्द्र महामुनि जनहरूका अगाडि गएर बस्नुका पहिले नै शुद्धिकरण आफैले आफैलाई गर्नुपर्छ। जब अहङ्कारको ढिस्को बढ्दै गइरहेको छ भने त्यो ठाउँमा गएर पनि हामीलाई दुःखै प्राप्त हुन्छ। हामी हतार हतार भन्ने गर्छौँ, त्यो गुरुले गरेको प्रवचन राम्रो लाग्यो, त्यो गुरुले गरेको प्रवचन राम्रो लागेन, त्यो गुरुले गरेको फलानु कार्य राम्रो लाग्यो, उहाँले गरेको राम्रो लागेन हामी भन्छौँ। विद्वान विबुधाजनले आज्ञा भएको छ ज्ञान सबै राम्रो हुन्छ। त्यो गुरुले गरेको पनि ज्ञान राम्रो छ, त्यो गुरुले गरिबक्स्या पनि ज्ञान राम्रो छ, त्यो गुरुले गरिबक्सेको पनि ज्ञान राम्रो छ, नराम्रो कहिल्यै पनि हुँदैन। जुन धर्मका विषयका विद्वानहरू हुनुहुन्छ उहाँले धर्मको विषयमा नै आख्यान गर्नुहुन्छ। बाहिरी कुराहरू कसैले पनि भाषा फरक फरक होला, तर धर्मको विषयमा, अनुशासनको विषयमा, नैतिकताको विषयमा, विबुधाजनहरूलाई चिन्ने विषयमा, प्रकृति र पुरुषलाई भेद, बुद्धिलाई जान्ने विषयमा गुरु महाप्रभुहरूले श्रवण गराउनुहुन्छ। त्यसैले हाम्रो बुझाइमा कमजोरता आउन सक्छ। यसैले खण्डन मुण्डन गर्नुभन्दा पहिले उद्धव के गर्ने भन्दाखेरिमा पहिले आफू त्योभन्दा माथि पुग्नुपर्छ। अर्काको खण्डन गर्नुभन्दा पहिले आफू त्योभन्दा माथि, त्यो शास्त्र पुञ्जलाई क्वप्लक्क खाएर त्योभन्दा माथि जानुपर्छ, बल्ल खण्डन गर्न सकिन्छ। त्यसैले म नास्तिक छु भन्छन् नि, भगवान्ले भन्नुहुन्छ नास्तिक छैन त्यो पनि। नास्तिक कसरी भयो भन्दा मैले पूजा गर्दिनँ, घन्टी बजाउँदिनँ, आरती गर्दिनँ, मङ्गल गाउँदिनँ, केही पनि गर्दिनँ, त्यसैले म नास्तिक भएँ। जानेछ त नि, घन्टा बजाउँदा धर्म हुन्छ भन्ने जानेछ, पूजा गर्दा धर्म हुन्छ भन्ने जानेछ, पाठ गर्दा पुण्य हुन्छ भन्ने जानेछ, अनि त्यत्रो कण्ठ गरेर बसेपछि त्यो नास्तिक कसरी भयो भन्नुहुन्छ। यसैले नास्तिक भन्ने जीवै छैन। जसले म नास्तिक हुँ भन्दछ त्यो त धेरै आस्तिक छ, किनकि त्यसको मनमन्दिरमा परमात्माको छविभन्दा बाहिर अर्को चिज बसेको छैन। टाल्न खोज्छ, बन्द गर्न खोज्छ। खण्डन मुण्डन गर्नका लागि त धेरै चिजहरू पढ्नु पर्यो नि, अध्ययन गर्नु पर्यो, अध्यापन गर्नु पर्यो, गुरु महापुरुषहरूका वचनहरूलाई सम्झेर त्यसमाथि पनि खण्डन गर्न जानु पर्यो। त्यसो हुनाले जसको हृदय कमलमा म वास गरेको छु ती सबै प्राणीहरू आस्तिकतामा आधारित छन्, नास्तिकतामा आधारित छैनन्। किनकि आफैले आफैलाई त मान्छन् नि सबैले। आफैले आफैले आत्मैव आत्मनो बन्धु र आत्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः। भगवान श्री हरिले आज्ञा भएको छ। बन्ध मुक्त भनेको यो आत्माको खेल मात्रै हो। त्यसैले आत्मा रूपलाई बोधन गर्नका साथमा जीवात्मा भाव आफै सकिन्छ। ब्रह्मानन्द भाव जताततैबाट प्राप्त भएर आउँछ। सुख भन्दा सुख त अब कति आउँछ आउँछ, दुःख किन आउँछ र? त्यसैले भनिएको छ सुखमा हरिभजन गरे दुःख किन आउँछ? दुःख आयो भनेर त सब ताली पड्काई पड्काई ठाउँमा गएर रोदन क्रन्दन गर्दै सुख आओस् भनेर भगवानलाई यजन गरे, अनि सुख आउँदा गरिदिएको भए दुःख किन आउनु पर्यो? शरीर हुँदै तामझाम गर्न सक्दै, शुभमय कार्य गर्न सक्दै, भगवानको मन मन्दिर राम्रो हुँदै हिँड्न डुल्न भोजन गर्न सक्ने सामर्थ्यवान भएका बेला यदि अलिकति भगवानको दिव्यताको पनि शरण स्वीकार गरेको भए, मङ्गल गाइदिएको भए दुःख किन हुन्छ?
यसैले दुःखमे सुमिरन सब करे, सुखमे करे न कोई, जो सुखमे सुमिरन करे दुःख काएको होई। सूरदास महाप्रभु गान गर्नुहुन्छ। बडो प्रसन्न भएर भगवानले आज्ञा भयो, हे मेरा प्रिय सखा उद्धव, वास्तवमा तिमी बडो ज्ञानी छौ, तर ज्ञानको अर्थ हो आफैले आफैलाई बोधन गर्नु, आफैले आफै परिपक्व हुनु नै मोक्ष हो। मोक्षका लागि ताली पड्काएर हिँड्नुपर्ने होइन, बोकेको भारीलाई बिसाइदेऊ। भएका विलक्षण प्रकारका दुःख दरिद्रताहरूलाई मका टाँसिएका छन् भावना भन्ने भावनालाई परित्याग गरिदेऊ। तिमीसँग कोही टाँसिया छैन, त्यो कुरा बुझ। किन भन्दाखेरिमा टाँसिएको को हो भन्दा तिम्रो बुद्धि हो, विवेक हो, विचार हो, अहङ्कार हो, तिमीलाई बिगार्नेवाला मन हो। त्यसैले मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय। मन नै वास्तवमा बन्धनको कारण मन हो, मोक्षको कारण मन हो। बन्धनको कारण जगत हो, बन्धनको कारण सारा प्रकारका प्रकृति हो, र मोक्षको कारण भगवान परमात्माको चरणाश्रय। त्यसैले सर्वदा यति मात्रै बुझौँ कि नाशवान भइरहेको वस्तु हे उद्धव, सर्वदा संसरति इति गच्छति, संसार भनेको परिवर्तन भइरहेको छ। यी परिवर्तन भइरहने वस्तु, परिवर्तन भइरहने विचार, परिवर्तन भइरहने भावको विषयमा पछाडि लागेर आनन्द प्राप्त गर्छु भनेर भुस कुटेर चामल निकाल्छु भन्ने जस्तो मात्र हो। भुस कुटेर चामल निस्किँदैन। यस्तै यो नचाहिने बाटोहरूमा, नचाहिने कुराहरूमाथिको सङ्गतले तिमीलाई फाइदा मोक्ष दिन सक्दैन। यसरी मोक्ष प्राप्त गर्नका लागि आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मन बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः, अथवा बाहिरी विकृति विसङ्गतिबाट रहित बनेर भगवान परमात्माको चरण आश्रय ग्रहण गर्नु नै प्राणी मात्रको परम कल्याणको विषय हो। महामुनि अवधूतद्वारा यो ज्ञान प्राणी मात्रका लागि बक्सेको कुरा मैले तिमीलाई शङ्का निवारण गर्नका लागि, मोक्षका लागि सहज होस् भनेर यो इतिहास सुनाएको। त्यसैले उद्धव सर्वदा प्रकारद्वारा घटाकाशमा जानुपर्दछ ज्ञान सिक्नका लागि। घटाकाश भनेको के हो भगवान भन्ने तिम्रो मनमा यस्तो प्रश्न कुदिरहेको छ। भगवान त सबैको मनको मनमन्दिरको विषयलाई, विचारलाई, भावनालाई जान्नेवाला हुनुहुन्छ नि। यसैले त भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर, त्यो समर्थवान भगवान परमात्माले आज्ञा भयो सर्वदा प्रकारद्वारा बाहिरी विकृति विसङ्गतिलाई उद्धव छोड्नका साथमा जीव आफै मुक्त छ। त्यसो हुनाले जो घटाकाशमा गएपछि एक एक वस्तुलाई घटाउनु, अनि मठाकाश भनेको यी सम्पूर्ण प्राणी मात्र जति जीव छन् यी मठाकाशमा अन्तिममा प्राप्त हुन्छन्। मठाकाश भनेको विराट आकाश हो, घटाकाश भनेको तिमी भित्रको आकाश, ऊ भित्रको आकाश, ऊ भित्रको आकाश, ऊ भित्रको आकाश, ऊ भित्रको आकाश, अथवा हजार घडाहरू छन्, हजार घडाहरूमा हजारवटा आकाश देखिन्छ, अलग अलग देखिए। हो त एउटै आकाश, तर अलग अलग साना साना भाँडा भएको हुनाले साना साना भाँडामा आकाश देखिए। अब ती हजार भाँडा फुटाउनका साथमा हे उद्धव, त्यो अघिको आकाश कहाँ गयो? महाआकाशमा गयो। महाआकाशमा जानका साथमा उद्धव फेरि प्राणी मात्रको जन्म मृत्यु महाभवाटवीबाट उपरत उठेका महापुरुषहरू सर्वदा महाआकाशमा प्राप्त हुन्छन्। यसैले योगीन्द्र महामुनि जनहरू सर्वदा मिथ्या तर्कलाई छोडेर महान विराट पुरुष भगवानको आश्रय ग्रहण गर्दछन्। त्यो विराट पुरुष परमात्मा भनेको मै हुँ, म वासुदेव हुँ। त्यसो हुनाले सर्वदा ज्ञानको ज्योति जगाएर उद्धव तिमी आनन्दपूर्वक रमण गर, घुम। यो नै मोक्ष हो। सारा प्रकारका विषय वासनाबाट मनलाई उपरत उठाएर एकाकार ब्रह्म विषयक आनन्दमा आफ्नो चित्तवृत्ति लाग्नु नै वास्तवमा मोक्ष हो। योगी महामुनिन्द्र जनहरू कमै विरलै मात्र जनहरू यो पथमा प्रवेश गरेका हुन्छन्। तिमी भाग्यमानी छौ। त्यसो हुनाले भगवानको दिव्यमय पथमा मोक्षको मार्गमा सर्वदा चल। त्यसमा सुख समृद्ध आनन्द परमानन्द मङ्गलमय जगतमा रहँदै पनि परमात्मामा नै तिमी प्राप्त हुन सक्छौ, मोक्ष हुन सक्छौ भनेर भगवानले आज्ञा भयो भन्ने पावन्य प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।